Hello everyone, welcome back for today's crypto update. बिटकोइनको price update हेर्नुपर्दा आज 61 केको रेन्जमा खसेको छ। अहिले 62को रेन्जमा खेलेको छ र यो विक अझै पनि भोलाटाइल हुने नै छ, अनस्टेबल नै हुनेछ प्राइस अलिकति। किन भनेपछि यो बुधबार एफओएमसीको मिटिङ छ। त्यसमा चाहिँ किनभने इन्फ्लेसनको रिपोर्ट बढेर आएको छ, पिपिआईको रिपोर्ट पनि बढेर आएको थियो। सो एकदमै क्रुसियल विक छ यो वेन्सडे चाहिँ। त्यसपछि बल्ल थाहा हुन्छ उनीहरूले फेडले, एफओएमसीले चाहिँ, जेरोम पावलले चाहिँ के स्ट्राटेजी लिनेछन् त, उसले रेट कटको कुरा गर्छन् कि या अझै टाइटनिङ गर्ने कुरा गर्छन्। सायद त्यो कारणले गर्दा प्राइसमा अझै अलिकति डिप पनि हुनसक्छ बुधबारभन्दा अगाडि, या त अलिकति सडन जम्प पनि हुनसक्छ, तर अलिकति रिस्की टाइम छ, यसो अलर्ट रहनु होला। युएसमा सक्सेसफुली बिटकोइन इटिएफ लन्च भयो। त्यसको लगत्तै हङकङमा भोलिबाट इटिएफ ट्रेडिङ स्टार्ट हुँदैछ र त्यसपछि अर्को एउटा कन्ट्री पनि इटिएफमा आउँदैछ, अस्ट्रेलिया। यो 2024को एन्डसम्ममा अस्ट्रेलियामा पनि बिटकोइन इटिएफ लन्च हुँदैछ। सो स्लोली वर्ल्ड वाइड धेरै कन्ट्रीहरू बिटकोइन इटिएफमा जम्प गर्न सुरु गरिसकेका छन्। यसले एउटा वर्ल्ड वाइड डिमान्ड पनि क्रिएसन गरेको छ र यसले पनि बिटकोइनको स्ट्रेन्थलाई, क्रिप्टो सेक्टरको स्ट्रेन्थलाई चाहिँ अलिकति प्रेजेन्ट गर्छ। लास्टको बुल रनमा एकदमै राइज गरेको मिम कोइन सिबा इनु चाहिँ रिसेन्ट केही वर्षदेखि आफूलाई चाहिँ मिम कोइन मात्र होइन कि एउटा डेक्स, एउटा राम्रो स्ट्रङ चेनको रूपमा छु भनेर डेभलप पनि गर्न खोजेको छ। यही पार्टमा उसको एउटा लेयर टू सिबेरियम भन्ने पनि आएको छ। उसले चाहिँ केही दिनमा चाहिँ हार्ड फोर्क गर्दैछ कम्युनिटी र डेभलपरहरूको सहयोगमा चाहिँ, भनौँ न, सजिलो हुनको लागि। र यो सँगसँगै सिबेरियममा सिबा स्वाप, जुन चाहिँ डिसेन्ट्रलाइज एक्सचेन्ज हो, त्यो पनि सिबेरियममा आएको छ। सो यो एउटा एकदम राम्रो हो डेभलपरहरूको लागि र सिबा इनुको इकोसिस्टमको लागि चाहिँ। डिसेन्ट्रलाइज एक्सचेन्ज युनिस्वापले चाहिँ आफ्नो मोबाइल एप्लिकेसन लन्च गरेको छ र उसले ब्लास्ट भन्ने इथेरियमको लेयर टू स्केलिङ सोल्युसन छ, त्यसलाई इन्टिग्रेट गरेर लन्च गरेको छ mobile app, which is a very good thing। किन भनेपछि यसले गर्दा युजरहरूलाई चाहिँ ट्रान्जेक्सन गर्न, स्वापहरू गर्नुको लागि एकदम सजिलो हुन्छ। एपमा भनौँ न, एप चलाउँदा कति सजिलो हुन्छ, त्यसरी नै इजी हुनेछ र यसले फी पनि अलिकति घट्नेछ। So which is a very good thing। यसो आफूले पनि फलो गर्नु होला। लाइडो फाइनेन्स, जुन चाहिँ लार्जेस्ट लिक्विड स्टेकिङ प्रोटोकल हो, यसले चाहिँ अहिले आफ्नो नेटवर्कमा चाहिँ 1 मिलियन भ्यालिडेटरको ल्यान्डमार्क छोएको छ, which is a very strong news in terms of growth in DeFi, development in DeFi, होइन, युजर्सहरू डिफाईमा आउनेको लागि चाहिँ। र अहिले ट्रेडिसनल फाइनेन्सदेखि हामी डिसेन्ट्रलाइज फाइनेन्समा जान मुभ खोजिरहेको टाइममा चाहिँ यो यस्तो खालको ग्रोथ चाहिँ एकदम स्ट्रङ हो। र अर्को इन्ट्रेस्टिङ फ्याक्ट के छ भने लाइडो फाइनेन्सले चाहिँ जति पनि इथेरियमहरू, इथर स्टेक भएको छ, त्यसको 28.5% ether चाहिँ लाइडो फाइनेन्सले कन्ट्रोल गर्छ। सो यो पनि एउटा म्यासिभ न्युज पनि हो यसको ग्रोथ हुनु यसमा। र एउटा दुबई सम्बन्धी न्युज छ। दुबईको चाहिँ भर्चुअल एसेट रेगुलेटरी अथोरिटी भन्छ, भारा भन्छ। यो चाहिँ त्यहाँको क्रिप्टो स्पेसलाई रेगुलेसनहरू गर्नको लागि, भर्चुअल एसेटहरूको बारेमा रेगुलेसन गर्नको लागि बनेको एउटा गभर्मेन्ट एजेन्सी हो। र दुबई चाहिँ एकदमै प्रो क्रिप्टो नै छ। उसले एकदमै सपोर्ट पनि गरेको छ क्रिप्टोको ग्रोथलाई। जसरी सिलिकन भ्यालीले चाहिँ टेक्नोलोजीलाई सपोर्ट गरेको थियो, कुनै पनि टेक्नोलोजीको कुरा आउँदा सिलिकन भ्याली भनेर नाम लिन्छौँ भने अहिले चाहिँ क्रिप्टो स्पेसमा क्रिप्टोको कुरा आउँदा दुबईको नाम आउँछ, किनभने Dubai is very supportive of crypto, यसको ग्रोथलाई, यसको इको सिस्टमको लागि चाहिँ। So thumbs up to Dubai। र तपाईँहरूलाई पनि thank you for watching us, होइन। केही छ भने यसो कमेन्ट गर्नुहोला। म लाइभ पनि आइराखेको छु आजभोलि। यसो के अरे, तपाईँहरूलाई पनि केही कमेन्टहरू छ भने यसो लाइभमा आएर क्वेसन पनि सोध्न सक्नुहुन्छ। Thank you again.